हेलो, यो चाहिँ हाम्रो सान, हाम्रो नेपालको बाटो, त्यो पनि नाकाको। यस, कति राम्रो छ नि, ठुलो बाटो, पिच रोड। वा, मलाई त फिट्टिकै डर लागेन, फिट्टिकै डर लागेन, रुन मात्रै नसक्या हो। मलाई जतिखेर यो गाडी चढ्नुपर्छ, ठुल्ठुलो गाडी चढ्नुपर्छ यो बाटोमा, मलाई यस्तो रिस उठ्छ, यस्तो रुन पनि मन लाग्छ, यति मुख छाड्न पनि मन लाग्छ। नेपाल सरकारलाई के गर्ने? पहिला त पहिरोको कारण बिग्रेको थियो कि, पहिरो पहिरो साइडमा होइन। अनि अहिले पनि पहिरो साइड चाहिँ ढलान गरेर बनाइसक्यो, तलतिरको साइड सबै बिग्रेको छ। अनि किन नबनाएको भनेर मैले अब खोज तलास गरेँ नि त। मलाई जस्तो इरिटेट त अरूलाई पनि लाग्दो हो, तर कसैले बोले पनि छैन, बोले पनि अब मेरो कानमा परेको छैन। यस्तो बाटो छ नि, किन नबनाएको भनेर भनेको टेन्डर चाइनिजलाई परेको रे के, चाइनाले बनाउने रोड हो रे। अब के विकल्प खोज्नु पऱ्यो नि त। 5 वर्षभित्र बन्छ भनेको रोड लम्बिएर कति वर्ष भइसक्यो, कति सास्ती भोगिरहेछ यहाँको हेभी लोडको ड्राइभरहरूले, अनि यहाँकै होइन स्थानीय बासिन्दाहरूले। केही त छ होला नि त विकल्प, कानुनै थाहा छैन कि कसैलाई, केही फोर्स सोर्स केही पनि गर्दैन उनीहरू, पैसा भर्ने मात्रै काम हो। मलाई जतिखेर यो बाटो हिँड्नुपर्छ यति रिस उठ्छ, यति मन पर्छ, यस्तो रिस उठ्छ। प्रकृति सुन्दर सौन्दर्यताले चाहिँ भरेको, विकासले चाहिँ पिछडिएको कि। अझ नेपाल चाइना बोर्डर त्यति मात्र पनि होइन, टुरिस्ट एट्र्याक्सनको एउटा डेस्टिनेसन हो कि यो। गोसाइकुण्ड यहीँ छ, लाङटाङ यहीँ छ, रुबी भ्याली यहीँबाट जान्छ होइन, कति ठाउँ जाने छ टुरिस्ट डेस्टिनेसन।
कतिसम्म इरेस्पोन्सिबल के, त्यहाँपट्टि नि बाटो छैन लेखाएको छैन, म यहाँसम्म दौडेर आएको, यहाँ ब्लक रहेछ ल बाटो। यस्तो रिस उठ्ने छ, यत्तिकै बाटो खराब भएर म 3-4 चोटि त मुटु नै हातमा आइसक्यो। यो बाटोमा मलाई यो ठुलो गाडीमा यस्तो हिँड्न मन लाग्दैन। It's been almost 8 years. बाबु 1 वर्ष हुँदाखेरि मैले जबरजस्ती बेच्न लागेको कि ठुलो गाडी, अहिले फेरि यस्तै छ, किनिहाल्यो जबरजस्ती, भनेको मान्दैन। यस्तो नराम्रो बाटो छ गड।
फेरि यहाँतिरको बाटो सबै भिरालो, रोडबाट साइडमा सबै भिरालो के, एकैचोटि तल हो। गाडीमा बस्दाखेरि नाचेको देख्नु भएको छ नि, कति नाच्छ त्यो गाडी, झर्ला झर्ला लड्ला लड्लै जस्तो हुन्छ।
किन नआएको फेरि, मलाई कुरिरहेको कि क्या हो। कति दुःख छ जे काम गर्नु नि। I just want to leave this country as soon as possible. God, please.
अब
गाडी चलाउनलाई साबेलहरू पनि बोकेर हिँड्नुपर्ने बाटो बनाउँदै गाह्रो, नेपालमा गाह्रो। यहाँ त्यही त नि, यत्रो बाटो बन्द रहेछ, लेख्नु पर्दैन त। लापरवाहीको पनि सिमाना हुन्छ नि। हुन त ठुल्ठुलो कुर्सीमा बस्ने लापरवाही गरेपछि सबैजनाले त्यही सिकिहाल्छ होला। सबैजना मुख पनि छाडिदिन्छु सालेहरूलाई गर्न नसक्नेहरू। यसरी यो ठुल्ठुलो गाडी चलाउनु त मलाई त एकदम हाई रिस्क जस्तो लाग्छ क्या अलिकति।
के गरे के भने क्या बाटो
अनि सबैजना मान्छेको ज्यानसँगै खेलबाड टाइप त भयो नि यो त होइन। यस्तो अप्ठ्यारो बाटो छ, न घुमाउन मिल्छ, काम नगरी नि भएको छैन, काम गर्नै दिँदैन क्या यहाँ त चोरहरू साला सबैजना।
बाटो बिजोग भइहालेछ।
असार मसान्त के हो, बजेट कुम्लाउने असार मसान्तलाई के भन्छ अरे सोनमजी? वार्षिक के भन्थ्यो नि, वार्षिक के भन्थ्यो, बजेट भाषण।
बजेट भएको छ।
मसान्त त्यो चेन्ज संविधानै चेन्ज गर्यो भने मात्रै हो। जहिले पनि यस्तो बर्खामा यस्तो गरेर हुन्छ त है।
यो आर्थिक वर्ष चेन्ज गर्नुपर्छ क्या।
त्यही त आर्थिक वर्षै चेन्ज गर्नुपर्छ। जहिले बर्खा आउन लाग्यो अनि हतार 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 बनायो चोरहरू।
बिग्रिहाल्छ।
नीति पनि त्यस्तै बनाएको छ चोरहरूले, कुन चाहिँले बना थाहा छैन। ल सुधार्नु त पर्यो नि त नि, ल पहिला थाहा छैन भनेपछि त पछि त देखेपछि त सुधार्नु पर्दैन। काम गरी खाने वातावरण छैन हौ नेपालमा। छ्या, काहीँ नपर्ने पानी फेरि यहाँ पर्छ क्या, चिसो पनि हुने, पानी पनि पर्ने, अनि झन् बाटो बिग्रिने। I have so many problem के नेपालको बारे। मोड मोडमै प्रब्लम छ यहाँ, मोड मोडमै घुसिया र चोर छ यहाँ, त्यही भएर मोड मोडमै कम्प्लेन छ यहाँ। हामी चाहिँ कालिका स्थान आइपुगिसक्यौँ अनि ठ्याक्कै 10 बजे, 10 होइन 11 बजे ब्यारेकहरू बन्द हुन्छ नि त, 11 बजेपछि चाहिँ छोड्दैन क्या अब। अनि ठ्याक्कै 11 बज्न लाग्यो, 5 मिनट अगाडि पुग्छौँ कि हामी, ठ्याक्कै 11 बजे पुग्यौँ भनौँ न, 5 मिनट होइन अब त 11 बज्यो। कालिका मन्दिर हामी चाहिँ ठ्याक्कै कट्यो, 11 बजे ठ्याक्कै कट्यो। बाटो यस्तो छ फेरि यहाँ पनि के गर्नु, सबैतिर बाँसेर बनाउँदैछ, कहिले कता के भएर बनाउँछ, कहिले कता के भएर बनाउँछ।
कस्तो लरब लरब लड्किन्छ भने अचम्म लाग्छ यार।
बाटो पनि यस्तो छ, लोड पनि बढी छ, के गर्ने त। अनि फेरि
लोड पनि बढी जस्तो
बढी पनि, अनि फेरि मिलाउनेले पनि नमिलाइकन राखेको छ त्यो कुलीहरूले पनि। कसैले एकजनाले रेस्पोन्सिबल काम गरे पो ल है भन्नु। बाटो बनाउने पनि गद्दार, सामान धेरै राखिदिने पनि त्यस्तै, सामान बिगारेर राखिदिने पनि त्यस्तै। What to do, what to say, whom to blame? Here is everyone, each one of them to blame. अहिले पनि यो बुढा त्यत्तिकै हिँडिरहेको छ। अस्ति खाना खाएर निस्के है, हामी 3जना थियो, सङ्गीता, म, गीता होला, 3जना थियो। यहाँ आइपुग्यो, त्यहाँपट्टि त यस्तो हात उचाल्छ भने अँध्यारोमा के। अहिले त नाङ्गै देख्यो नि, एउटा पेन्टी भन्दा के लाग्थ्यो नि त्यो बुढोले है। अस्ति त छाया मात्रै देखेँ क्या, हुन त यतिकै पनि लाज मर्दो, अस्ति त छायामा मात्रै देख्दा झन् डर लाग्ने क्या। त्यो पनि एक्सर्साइज गरेको नि खै, अहिले त पागल जस्तै लाग्यो नाङ्गै बसेर देखेर त।
के भएको थियो बुढालाई?
अस्ति त अब एक्सर्साइज गऱ्यो होला भन्नु थाले। ओ हामी बस्ने होटेल।
सो हामीले बेत्रावती खाना खाएर बल्छी ओइ बेलामा चाहिँ म सुतेँ कि, मलाई एकदम टोलरेटै गर्नु नसक्ने निन्द्रा लाग्यो।
नेपाली पाउडर आयो,
म सुतेपछि त हाम्रो पाइलट बाबा पनि सुत्नुभयो।
Organic powder.
10 बजेपछि बन्द अरे त।
यहाँ दिउँसोको 10 बजेपछि घर।
अनि अहिले चाहिँ 10 बजेदेखि बाटो बन्द रे यहाँको, बनाउँदै होला कतैतिर। अनि सोनमको चाहिँ एयरपोर्टमा 8 बजे पुग्नुपर्ने रे, हामी हल्का ढिलो भयौँ, जे होस् छिर्न चाहिँ पायौँ उहाँको एयरपोर्टमा।
हेर्नु नि त्यहाँ टाउको मुन्टो हल्लाएको।
कालो कौवा
हेर धुलो,
आँखै देख्दैन यार।
आँखै देख्दैन हो नि।
बस पनि कहाँ च्यापेर आइरहेको छ।
ए बाबा, नागढुङ्गाको बाटो पनि पुरै बिग्रेको रहेछ, बनाउँदो रहेछ। हरे राम, जहाँ पनि बिग्रेको त यस्तै छ नेपाल।